नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर यो मुलुकमा तीनवटा मुद्दा अत्यन्तै चर्चामा छ। एउटा अख्तियार प्रमुख लोकमान सिंह कार्कीको बहिर्गमन, दोस्रो संविधान संशोधन र त्यसमा पनि प्रदेशको हेरफेर, अनि तेस्रो स्थानीय तहको निर्वाचन। यिनै तीन विषयमा नेपालको मूल राजनीति केन्द्रित भएको छ र यही तिनै विषय बहसको विषय बनेको छ। आज हामी यिनै तीन विषयको वरिपरि रहेर र यही परिधिमा बसेर छलफल र बहस गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो लोकमान सिंह कार्की बहिर्गमनको जुन प्रक्रिया अथवा लोकमान सिंह कार्कीको आगमन र बहिर्गमनको जुन प्रक्रिया र एउटा श्रृङ्खला बस्यो, यो कस्तो प्रकृतिको मुद्दा उठ्यो र समाप्त भयो?
यो अब म चाहिँ कानुन व्यवसायी वकिल नै हुँ उहाँको विरुद्धको, होइन। मैले भन्नुपर्दाखेरि त्यो नियुक्ति नै संविधानले जुन सोचेको थियो त्यो अनुसार भएको होइन। हेर्नुहोस्, अब एउटा काम चलाउ प्रकारको सरकार होइन, खिलराज रेग्मीजी आफैले प्रधान न्यायाधीशको पदबाट जान नहुने मन्त्री परिषदको अध्यक्ष हुनलाई उहाँ जानुभएको हुनाले म चाहिँ के भन्छु भन्दाखेरि संविधानमाथि उहाँले नै लडाइँ छेड्नुभयो। हामीले खिलराज रेग्मीजीमाथि छेडेको होइन कि वार एगेन्स्ट the constitution मैले भन्नु पर्यो भने युद्ध चाहिँ संविधानको विरुद्धमा उहाँले गर्नुभयो, होइन। उहाँ गइसकेपछिबाट त्यो नै प्रारम्भ त शून्य छ भन्ने मान्यताको मान्छे हुँ म। यो होइन कि अरू कानुन व्यवसायीहरू होइन उहाँ गएको ठिक छ भन्ने पनि धेरै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, होइन। म चाहिँ त्यो मान्यताको मानिस हुँ है। संविधानले रोकेको कुरा तपाईँ गर्नुहुन्छ भने संविधानलाई मात्रै अपहेलना गर्नुहुन्न कि त्यो एक प्रकारले त्यसको विरुद्ध युद्ध नै गर्नुभएको हुनाले उहाँ ठिक हुनुहुन्न भनेको। त त्यस्तो बेलामा जम्मा दुईवटा कुरा तपाईँले हेर्नुपर्छ। सर्वोच्च अदालतमा जहाँ चाहिँ न्यायाधीश छैनन्, जहाँ 65 वर्षसम्म न्यायाधीशको नियुक्ति गरिनुपर्ने हो, त्यहाँ चाहिँ 2 वर्षको लागि गरियो, प्रकाश ओस्तीहरू लगायत। हेर्नुहोस् है, अब जहाँ संविधान अनुसार एउटा संसद आएपछिबाट गर्नु पर्दथ्यो त्यहाँ चाहिँ चोर बाटोबाट होइन भइराखेको आयुक्त केशव बरालजी हुनुहुन्थ्यो, होइन। अब उहाँलाई चाहिँ शपथ पनि नखुवाउने, होइन। अनि यो चोर बाटोबाट तपाईँको चाहिँ के भनेदेखि चाहिँ प्रमुख आयुक्त ल्याइयो। त्यसकारण तपाईँले कसरी हेर्नु पर्यो भन्नुहुन्छ भने जुन न्यायपालिका स्थायी संयन्त्र हो, त्यो स्थायी संयन्त्रमा चाहिँ 2 वर्षको लागि न्यायाधीश लिएर आउने, सारा न्यायाधीशका पदहरू खाली छन्। तपाईँले ती के कुरा देख्नुहुन्छ भनेर भन्दाखेरि यो बडा नियोजित तरिकाबाट खिलराज रेग्मीजीको मन्त्री परिषदको जुन अध्यक्षतामा पदस्थापना भएको छ र जसरी केही नियुक्तिहरू भएका छन् र स्थायी संयन्त्र,
यसो भनौँ नि त, स्पष्ट भनौँ, मन्त्री परिषदका तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की यी दुवै एउटै बाटोबाट र एउटै डिजाइनबाट उदाएका दुई शक्ति हुन्।
एउटा आएका हुन्, शक्ति हुन्। अनि न्यायपालिकामा जहाँ 65 वर्षसम्मको लागि सिधै न्यायाधीश नियुक्ति गर्नुपर्दथ्यो त्यहाँ नियुक्ति भएन। अर्को पनि एउटा कसैले पनि नउठाएको प्रश्न तपाईँलाई म राख्दछु। त्यहाँ त्यो जुन बाधा अड्काउ फुकाउने आदेश ल्याइयो त्यसमा कायम मुकायम प्रधान न्यायाधीश भन्नाले प्रधान न्यायाधीश जनाइनेछ भनेर दामोदर प्रसाद शर्मा कायम मुकायम प्रधान न्यायाधीश पनि प्रधान न्यायाधीश नै हुने, फेरि खिलराज रेग्मीजी पनि प्रधान न्यायाधीशै हुने।
शर्मा। अह
कुनै देशमा तपाईँले दुईवटा प्रधान न्यायाधीश त देख्नु भएको छैन, तर हाम्रो एउटा यस्तो देश हो जहाँ दुईवटा प्रधान न्यायाधीश भइरहे, नम्बर एक हेर्नुहोस् है।
अह
अर्को कुरा, कायम मुकायम प्रधान न्यायाधीश प्रधान न्यायाधीश हुनेछ भनेपछि त्यो प्रधान न्यायाधीशले शपथ खाएको छैन।
कायम मुकायमले।
प्रधान न्यायाधीश प्रधान न्यायाधीश हुनेछ भनेर बाधा अड्काउमा लेखियो होइन, उहाँले शपथै खानु भएन, तर उहाँ चाहिँ प्रधान न्यायाधीशको सारा काम कारबाहीहरू गर्नुभयो।
अह अह काम कारबाही सबै गर्नुभयो उहाँले।
हेर्नुहोस्, अचम्म।
कस्तो अचम्मको देश है यो।
उहाँले कहिले शपथ खानुभयो त भन्नुहुन्छ भने जब खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्षबाट हट्नुभयो अनि प्रधान न्यायाधीशको पदबाट राजीनामा दिनुभयो, त्यसपछि पनि त्यति बेला पनि उहाँ कायम मुकायम दामोदर प्रसादजी, अब त्यसपछि चाहिँ उहाँले प्रधान न्यायाधीशको शपथ खानुभयो।
अह अह
मैले यो दृष्टिकोणले हेर्दाखेरि साँच्चै भन्नुहुन्छ भने त्यति बेर शपथ जुन कसले खुवायो त लोकमानजीलाई भनेर भन्दाखेरि दामोदर प्रसाद शर्माले खुवायो।
शर्माले
त्यो नै कानुन सम्मत छैन।
लोकमान सिंह कार्कीलाई शपथ खुवाउनु नै।
त्यो नियुक्तिमा त अब सर्वोच्चले बोल्यो, त्यो भित्र म धेरै, तर मेरो दृष्टिकोणमा होइन, अब त्यति बेर त मैले नै पढेर राष्ट्रपतिलाई हाम्रो नागरिक समाजको तर्फबाट मैले पढेर राष्ट्रपतिलाई दिएको हुँ।
अह
हेर्नुहोस्, म लगायत तपाईँको चाहिँ के भनेदेखि 40-50 जना जुन हामीहरू नागरिक समाजको धेरै थियौँ, तर प्रतिनिधित्व गर्दाखेरि उहाँले मान्छे चाहिँ केही कम आउनुहोस् भनेको कारणले कम गइयो। त्यो पढ्ने जुन हाम्रो जुन विरोध पत्र हो, त्यो विरोध पत्र चाहिँ पढ्ने म नै हुँ। मैले नै पढेर तपाईँको तत्कालीन सम्माननीय राष्ट्रपति रामवरण यादवजीलाई दिएको हुँ। हेर्नुहोस्, अब यो त्यसको पछाडि पनि लामो प्रश्न छैन। हेर्नुहोस्, लामो केही विवाद छैन। मेरो दृष्टिकोणमा गणतन्त्रको संविधान आइसकेपछिबाट त्यसलाई ड्राइभ गर्ने, त्यो संवैधानिक पदहरूलाई हिँडाउने जुन दायित्व हो, त्यो संविधानको रक्षा गर्नुपर्ने हो। त्यो रक्षा गर्नुपर्ने पदहरू भएको हुनाले हिजो आरोप लागेका, बात लागेका मानिसहरू त्यहाँ बस्न सक्दैनन् संवैधानिक पदमा। यो कुनै निजामती प्रहरीको पद होइन। मान्छेले ल्याउन त दुर्लभ, उनलाई चाहिँ के भने उनले त बन्दुकै हान्ने हो नि, होइन? उनले बन्दुक हान्ने सन्दर्भमा पनि कुरा गरे। हेर्नुहोस्, संवैधानिक पद भनेको संविधान तपाईँ र मेरो रक्षा गर्ने हो, नागरिकको रक्षा गर्ने हो। हेर्नुहोस् है, होइन? त्यो मध्ये एकदम ठुलो रक्षक अदालत हुन सक्छ, ठुलो रक्षक कार्यपालिका हुन सक्दछ, व्यवस्थापिका हुन् ठुलो, तर अख्तियार दुरुपयोग, लोकसेवा आयोग, जति पनि हामीहरू संवैधानिक अङ्गहरू भन्छौँ नि, मानव अधिकार आयोग, यिनीहरू संविधानको रक्षा गर्ने पदहरू हुन्।
अह
हेर्नुहोस्, त्यो रक्षा गर्ने पदमा किन हिजो तपाईँले नयनबहादुर खत्रीलाई हटाउनु भयो त जनआन्दोलनपछि? जनआन्दोलनपछि मान्छेले किन हटाए त? उहाँको पदावधि त बाँकी नै थियो मानव अधिकार आयोगको अध्यक्षमा, किन केदारनाथ उपाध्यायजीलाई लानु पर्यो त?
परिवर्तित समय र व्यवस्था नै परिवर्तन र अह
हो, दृष्टिकोण हो। मानिस नै यस्तो खोज्यो, मानिस नै यस्तो खोज्यो कि केदारनाथ उपाध्यायजी पूर्व प्रधान न्यायाधीश किन लगियो त? उहाँको त्यो नैतिकता, उहाँले गरेका अदालतका कार्य सम्पादनहरू, अनुपराज शर्माजी नै भन्नुहोस्, होइन, मतलब कहीँ पनि दाग नलागेको, बात नलागेको व्यक्तिहरूले खोजे लानुपर्छ।
काहीँ पनि नचुकेका व्यक्तिलाई संवैधानिक अङ्गमा लगिनु पर्थ्यो, तर अख्तियारका प्रमुख आयुक्तको हकमा भने प्रमुख राजनीतिक दलले भागबन्डा गरे र कुनै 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 अमुक डिजाइनमा परे।
अब त्यो भित्र चाहिँ म धेरै जान्न होइन, मेरो सिधा कुरा छ, संविधानले, तपाईँको संविधानले अयोग्य संविधानले त्यो संवैधानिक पदमा उहाँलाई पदासीन गर्न दिँदैन थियो भन्ने मान्यता बोकेर हिँडेको हुँ।
त्यो त तपाईँले
त्यसैलाई मैले बोलेको पनि हुँ। ओम अर्यालजीले मुद्दा हाल्नुभयो, होइन
यसो पनि भन्छन् त हो, तपाईँलाई जब अख्तियारले तारो अथवा कुनै अङ्गले तारो बनाएपछि यो सबै पृष्ठभूमिको डिजाइनकर्ता ओम प्रकाश अर्याल पात्र, भित्री डिजाइन शम्भु थापा भनेर पनि भन्न थालेको छ।
होइन होइन होइन, मुद्दा खुला नै म तपाईँलाई भन्छु, यो गलत हो, यो गलत हो दाहालजी।
यो चाहिँ म आज तपाईँसँग खुला खुला सवाल जवाफ गर्न चाहन्छु। अह
गलत किन हो भन्नुहुन्छ भने उहाँलाई नियुक्ति नहुँदाकै अवस्थामा नियुक्ति हुनलाई सिफारिस गरे अरे राजनीतिक दलले भन्ने अवस्थामै ओम प्रकाश अर्यालजीले मुद्दा हालिसक्नु भएको हो। त्यसमा हामीले बहस गरिसकेका हौँ। अहिलेको प्रधान न्यायाधीश, त्यति बेलाको न्यायाधीश सुशीला कार्कीजीले अन्तरिम आदेश दिनुभएको हो र त्यो अन्तरिम आदेश खारेजको लागि गिरीशचन्द्र लाल, माननीय न्यायाधीश गिरीशचन्द्र लाल र तर्कराज भट्टको इजलासमा लामो बहस भएको हो। मैले नियुक्ति नहुँदै परेको मुद्दा हो नि यो। यो मेरो मसँगको कुनै व्यक्तिगत कारणले पछि मुद्दा परे होइन नि। मैले यहाँलाई प्रश्न पार्न खोजेको कुरा के हो भने
एकपटक खारेज भइसकेको मुद्दा पनि हो नि।
होइन, त्यो त प्रक्रियामै थियो नि, त्यो त तपाईँको खारेज भयो। खारेज यो बडा यो भित्रको मुद्दामा तपाईँले अब तपाईँको धेरै समय जान्छ।
खैर म आहा
हेर्नुहोस्, तपाईँले सोध्नुभयो होइन, म एउटा कुरा तपाईँलाई जानकारी दिन्छु। मुद्दा खारेज भयो, मुद्दा तपाईँले हाल्नु भएको थियो, तपाईँ ओम प्रकाश अर्याल, तपाईँले हालेपछि राममाया लामिछाने भन्ने एकजना त्यो मुद्दामा सम्बन्धै नभएको मान्छेले म पुनरावलोकन गर्छु भनेर जानुभयो निवेदन लिएर, जहाँ कि उहाँको कुनै हैसियतै छैन सकभर। अनि त्यहाँ यस्तो बेहोराले लेखियो कि यो पुनरावलोकन हुन सक्दैन भनेर तामिलीमा राख्न खोजिएको थियो। हेर्नुहोस् है, एउटा त्यस्तो पात्र पनि जन्माइयो जसले मुद्दा हालेको ओम प्रकाश अर्यालजीले, उहाँलाई फैसला तयार भएकै थाहा छैन, फैसला तयार भइसकेछ भएर अर्को कुनै अमुख मानिस जन्माएर उसले पुनरावलोकनको निवेदन लिएर गयो।
आहा
हेर्नुहोस्,
त्यस्तो दृश्य पनि खडा गरियो।
त्यहाँ अदालतमा कागजै छ नि, हामीले अस्ति बहसै गऱ्यौँ नि। अब मैले यहाँनिर तपाईँलाई भन्न खोजेँ, प्रिय, अब मेरो डिजाइन कि अरूको डिजाइन, यहाँ स्वयं त्यो पदमा बस्ने मान्छेको डिजाइन।
त्यो चाहिँ प्रायोजित थियो। आहा
त मैले अब तपाईँलाई के भन्न खोजेको भन्नुहुन्छ भने अदालतले होइन, यो तपाईँको त सरोकारै छैन, किन तपाईँ आउनुभयो? त्यसो भएदेखि त हामीले ओम अर्यालजीलाई चाहिँ के भनेदेखि चाहिँ जानकारी दिनु पर्यो भनेर, अनि तपाईँको ठाउँमा त यसरी पुनरावलोकन पो लिएर अर्को मान्छे आइरहेछ, तपाईँको भनाइ के छ, तपाईँ हाल्नुहुन्छ कि हाल्नुहुन्न भनेर सूचना दिएपछि उहाँ त झल्यास हुनुभयो।
आहा
अनि त्यसपछि मैले तपाईँलाई लुकाउनु पर्ने कुरा छैन, अर्यालजी र सँग होइन त्यो
आहा अर्को एउटा सवाल भित्र भित्र चर्चामा छ, यो लोकमान सिंह कार्कीको बहिर्गमनको अर्को पाटो अर्को ठाउँमा रचिएको छ, जो सुप्रिम कोर्ट र प्रमुख राजनीतिक दलको डिजाइनमा भएको एउटा प्रकरण हो पनि भनिएको सुनिन थालेको छ।
भन्नु न,
त्यो न्यायमा दलको प्रभाव र प्रभाव पर्छ।
होइन त अब यसो भनौँ न, त्यो यसरी हेरौँ। अहिले जस्तो भन्नुहोस् न, 4 महिनामै 3 देखि 4 महिना 5 महिनामा दाइजो सम्बन्धी प्रेरणा शाहको फैसला सर्वोच्चले भयो, त्यो कसैले पनि हेरेन। त्यो पहिला डिभिजन बेन्चले फैसला 3-4 महिनामै भयो। अब अहिले पुनरावलोकनको चाहिँ एकदम चाँडो फैसला भयो भनेर भने होइन। अब त्यहाँ कुनै डिजाइन छ र? छैन नि। त्यो पनि त पुनरावलोकन भयो। अब यो पहिला जति बेर पुनरावलोकन भयो, अब रामकुमार शाहजी प्रधान न्यायाधीश हुँदाखेरिको अवस्थामा त्यसरी पुनरावलोकन हालेर लिएर आएको थियो होइन उहाँ। अनि प्रशासनले, न्याय प्रशासनले जानकारी दियो। जानकारी दिइसकेपछिबाट अब उहाँको पालो सकियो। अब प्रधान न्यायाधीश कल्याण श्रेष्ठ आउनुभयो, उहाँको पालोमा पनि केही पेशीहरू चाहिँ चढेको देखिन्छ होइन, चढेको देखिन्छ।
आहा
अब त्यहाँ सुनवाई भएन। अब सुशीला कार्कीजीको पालामा पनि मुद्दा अनुसार चढ्यो होइन, चढेर अब फैसला भयो दामोदर प्रसाद शर्माको पालामा।
र अह
अब त्यसपछि दामोदर प्रसाद शर्मा गइसकेपछि, रामकुमार शाह गइसकेपछि, कल्याण श्रेष्ठ गइसकेपछि अब यो मुद्दा सुशीला कार्कीको पालामा पुनरावलोकन भयो।
पछाडि गइसके पछाडि
अब के चाँडो भयो त यो? या भनियो के?
र मलाई थापाज्यू अत्यन्तै तपाईँ सही केन्द्रमा आइपुग्नु भयो।
अब भन्नुहोस् त। अनि जति
लोकमान सिंह कार्की र सुशीला कार्की बीचको पारिवारिक टकरावको कारणको कारक पनि भन्छन् फेरि
होइन पारिवारिक भएदेखि त झन्नै जित्नुपर्ने उहाँले।
होइन, पारिवारिक समस्या एक अर्का बीचको।
होइन, मैले यहाँ हेर्नुहोस्, सुशीला कार्कीजी कानुन व्यवसायी हुँदाखेरि उहाँको म घरमा पनि पुगेको छु होइन, नेपाल बारको अध्यक्षको हैसियतले विराटनगर जाँदा सम्मेलनहरूमा पनि होइन, उहाँ कानुन व्यवसायीबाटै आएको हो। उहाँको पति तपाईँको चाहिँ दुर्गा सुवेदी नै हो होइन, एउटा राजनीतिक कर्मी नै हो, उहाँ एउटा सशक्त होइन, सशक्त राजनीतिक कर्मी हो मान्छे।
उहाँ कुनै समय तत्कालीन कङ्ग्रेस सभापति सुशील कोइरालासँग प्लेन हाइज्याक गर्ने मध्ये एकजना पात्र पनि हुनुहुन्छ उहाँ।
मतलब चाहिँ होइन, म त्यो हो एकदम भन्नु भएन। मान्छे के भनेदेखि मान्छे सुस्ताउँछ होइन, विभिन्न कारणले गर्दाखेरि मान्छे सुस्ताउँछ। त्यसमध्ये दुर्गा सुवेदीजी पनि सुस्ताएको हुन सक्नुहुन्छ, किनभने उहाँको जुन जाजल्यपन हो नि कङ्ग्रेसमा, त्यो जाजल्यपन पछि देखाउनु भएन उहाँले होइन। त्यसकारण अब भट्टराईजी नै सुस्ताउनु भयो भन्नुहोस् न, काङ्ग्रेसै छोडेर जानुभयो होइन।
खैर, म एकैछिन
मैले यहाँनिर एकछिन लाएँ, गणेश मानजीले नै काङ्ग्रेस छोडेर, त्यसकारण मान्छेहरू तपाईँको नसुस्ताउने।
समय र परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ।
मैले हेर्नुहोस् होइन, मैले त्यत्रो सुशीला कार्कीजीहरूको घर ऊहरू हेर्दाखेरि होइन, मलाई टसल परेको त खै केही पनि थाहा छैन होइन।
खैर, म आउँछु तपाईँसँग एकैछिन, म विश्राममा, छोटो विश्राममा जान्छु, त्यस पछाडि तपाईँसँग यही विषयमा यसलाई टुङ्ग्याउँछु।
अरू अरू विषयमा जानुभयो हुन्छ। अब
म यसलाई धेरै लम्ब्याउन चाहन्न किनकि यो टुङ्गिसकेको मुद्दै भइसकेको छ।
यो फैसलै भइसकेको कुरा छ होइन।
एकैछिन म विश्राममा गएर तपाईँसँग अन्य विषयमा छलफल गर्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा एकैछिन विश्राम, त्यस पछाडि अझै धेरै पेचिला सवाल जवाफ लिएर म तपाईँको माझ उपस्थित हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा आज हामी मुख्य तीनवटा विषयमा मात्रै केन्द्रित भएर छलफल गर्नेछौँ र छलफलको पहिलो चरणमा हामी अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको बहिर्गमनसँग केन्द्रित भएर छलफल गर्नेछौँ, किनकि लोकमान सिंह कार्की रायमाझी आयोगले डामेका एकजना पात्र पनि हुन् र त्यति मात्र होइन, लोकमान सिंह कार्कीका विगतका आचरण र प्रवृत्तिको बारेमा पनि आम हामी सबैलाई जानकार भएकै विषय हो। र लोकमान सिंह कार्कीको नियुक्तिको जुन कागजपत्र भुइँचालोले हरायो अथवा पुरियो भन्ने सन्दर्भ पनि उठ्यो र धेरै यो बीचमा कथाहरू बुनिए र केही कथाहरू टुङ्गिए पनि। त्यसकारण अत्यन्तै चासोको साथ र सबैलाई अत्यन्तै कौतूहलता रहेको विषय सन्दर्भमा हामी पहिलो चरणमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापा। यहाँलाई पुनः स्वागत छ। अब लोकमान सिंह कार्कीको बहिर्गमन भयो,
हजुर,
एउटा नैतिकताको पनि म एउटा सवाल जोड्छु। यो आम नागरिकमा चासो र चिन्ताको विषय छ। लोकमान सिंह कार्की कस्ता व्यक्ति हुन् भन्ने कुरा सबैलाई प्रष्ट थाहा छ र प्रष्ट थाहा हुँदा हुँदै पनि जो व्यक्ति यो देशका प्रमुख तीन दलका एकजना त हुनुहुन्न, तर त्यो पार्टीका मान्छे त हुनुहुन्छ देशमा, कङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेताले अब नैतिकताको आधारमा केही बोल्नु पर्दैन, किनकि खराब व्यक्तिको नेतृत्व
होइन, अब नैतिकता चाहिँ यस्तो कुरा हो, त्यो तपाईँ र मैले भनेर कसैको नैतिकता आउने पनि होइन। नैतिकता भन्ने कुरा न पढाइबाट आउँछ, नैतिकता भन्ने कुरा न अनुभवबाट आउँछ, भित्र मनबाट त्यो मान्छेको नैतिकता आउने हो होइन। यो अहिलेको जुन राजनीतिक दल जुन पात्रहरू यहाँ उठाउनु भयो नि, त्यो बेकार छ कुरा गर्नु। यो विषय तपाईँले होइन, मैले त्यो होइन, जसले त्यस्तो मान्छेलाई होइन किसनजङ रायमाझी कराउनु भयो होइन, अब भन्नुहोस् न उहाँलाई कति पीडा होला होइन, उहाँले कुनै इच्छाले होइन होइन त्यो त्यसका मैले
यो देशमा नैतिकताको कुनै बहस गर्यो भने जनताले पनि विश्वास गर्दैनन्। त्यो त नागरिक समाज करायो, ती दलका भातृ सङ्गठन गएर कराए, ती दलका भातृ सङ्गठन पार्टीका नेताहरूका गएर कराए, दलकै नेताहरूका गएर गए।
भने नि यसमा तपाईँ हामीले भनौँ होइन, भनौँ संविधान के अरे संसदमा सोध्छौँ भन्नुभयो, संसद खै त अब संसदले प्रेसर गर्न सक्नु पर्यो नि, त्यहाँ त हुनुहुन्छ नि त, ती पात्रहरू त हुनुहुन्छ नि सांसदहरूले।
खैर, अब लोकमान सिंह कार्कीको अर्को मुद्दा व्यवस्थापिका संसदमा पनि छ, महाभियोगको प्रस्ताव। त्यो मुद्दा र त्यो महाभियोगको प्रस्ताव चाहिँ के हुन्छ थापाज्यू?
अब प्रारम्भ शपथ ग्रहणबाटै तिमी अयोग्य छौ भनेपछि अब उसले गरेको काम कारबाहीहरू यी हेर्नुहोस् है, तिमी प्रारम्भ त शपथै तिम्रो समाप्त छौ तिमी त्यही मितिदेखि भनेपछि अब मैले यहीँनिर तपाईँलाई भन्ने होइन, अहिले निर्णयको कुरा छोड्नुहोस् न, उहाँको महाअभियोग चाहिँ महाअभियोग गर्नु भने त उसको नियुक्ति वैध भए पो नियुक्ति महाअभियोग गर्नु, मेरो चाहिँ व्याख्या होइन।
उसले गरेका निर्णयहरू महाअभियोगकै कुरा त्यसो महाअभियोग सान्दर्भिक रहेन।
मेरो तपाईँलाई के लाग्छ होइन, मेरो
खैर
होइन मेरो व्याख्या होइन, महाअभियोग त कति बेर हुने भयो भन्दाखेरि नियुक्ति चाहिँ वैध हुने भएको अवस्थामा उसले गरेका काम कारबाहीहरू जुन त्यो संविधानले लेखेको छ त्यो अनुसार गरेन भन्यो, नियुक्ति नै र शपथै सकिसक्यो।
ती सबै नै गैर कानुनी भनेपछि महाअभियोगको प्रस्ताव आवश्यक भएन।
अब उसलाई महाअभियोग तपाईँले लगाउनुको, महाअभियोगमा तपाईँ अगाडि जानुको अर्थ त फेरि के हुने भयो भन्नुहुन्छ भने सर्वोच्चको फैसलासँग बाजी नै हुने भयो।
प्रक्रिया चाहिँ
मेरो व्याख्या चाहिँ, अरूको व्याख्या अलग हुन सक्दछ, यो म भन्दिनँ कि संविधानको व्याख्या यो मेरो सर्वोपरि भनेर म भन्ने
खैर तपाईँकै त्यही कुर्सीमा मैले यसभन्दा अगाडि धेरै कानुनविदसँग छलफल गरेको थिएँ। उहाँले चाहिँ महाअभियोगको प्रस्तावको विषय नै फरक हो र त्यो पनि निष्कर्षमा पुग्नुपर्छ।
होइन। अब तपाईँलाई के लाग्छ? मैले भने शपथै सकिसकेपछि, शपथबाटै त्यो मान्छे सकिएपछि अब तपाईँले उसले गरेका काम कारवाहीहरूमा महाअभियोगमा हेर्नु भनेको तिमी अहिलेसम्म कानुन सम्मत छौ पदमा भन्नु हो।
जुन कुरा प्रारम्भ भएका सबै विषयहरू अब शून्यमा परिणत भए।
कि शून्य शून्य भइसक्यो।
त्यसो भएदेखि अब लोकमान सिंह कार्कीको महाअभियोगको प्रस्तावमा व्यवस्थापिका संसदमा बहसको अलि औचित्य देखिएन र त्यो सँगसँगै अब उनले गरेका जुन महत्त्वपूर्ण निर्णय छन्, करिब सयौँ सयौँ व्यक्तिहरू अहिले होइन, त्यो त सकियो।
अब तपाईँ हेर्नु ए बाबा निर्णयको पाटामा पछि जाउँला होइन, तर त्यो हैसियत उहाँको उहाँ
मैले महाअभियोगको तपाईँको तर्क र विचार पनि सुने। अब लोकमान सिंह कार्कीले गरेका निर्णयको सवालमा चाहिँ के हुन्छ,
अब त्यो चाहिँ व्याख्याकै कुरा हो, त्यो मेरो मात्रै भनेर हुँदैन। अब त्यो
तपाईँलाई चाहिँ के लाग्छ भन्ने मेरो सवाल हो।
होइन, त्यो यो प्रश्न गम्भीर प्रश्न छ, हेर्नु अत्यन्तै गम्भीर प्रश्न छ।
अत्यन्तै गम्भीर छ, किनकि यहाँ करिब करिब 1000 व्यक्तिहरू अहिले त्यो मुद्दाको वरिपरि छन्।
अहिले अफ ह्यान्ड नबोलौँ, अहिले अफ ह्यान्ड मतलब प्रत्यक्ष त्यसै तपाईँ नबोलौँ होइन, त म नभनौँ। यसको धेरै किताबहरू कन्सल्टेसन गरेर होइन
अनि ती भिक्टिम भएका व्यक्तिहरूले म भिक्टिम भएँ भनेर आए भने पछि के हुन्छ भन्ने सवाल पनि उठ्छ नि त।
आए होइन, मैले भने नि म यसमा अहिले सकारात्मक नकारात्मक केही पनि भन्दिनँ। मलाई अहिले चाहिँ चुप राख्ने नै उ दिनुहोस्।
मैले धेरै तपाईँलाई दबाब नदिउँ, खैर छलफलकै छैन भनेपछि यो विषय पनि
अध्ययनको होइन, अध्ययनकै विषय छ। जस्तो महाअभियोगमा त मिलेको छैन भने होइन, मैले आज तपाईँलाई अगाडि भने होइन, तपाईँलाई पनि अरूले आउँदाखेरि महाअभियोग अलग हो। मेरो विचारमा महाअभियोगमा प्रवेश गर्नु भनेको उहाँ पदमै छ भनेर मान्नु हो होइन। महाअभियोग भने त पदमै छौ भनेर मान्ने हो नि। यो पदको सुरुकै मितिदेखि शून्य भनिसकेपछि
अब अर्को विषय, अन्तिममा यो विषय एउटा सवाल राखेर म यसलाई टुङ्ग्याउँछु एउटा पहिलो अध्याय। अब लोकमान सिंह कार्की गैर कानुनी रूपमा अख्तियारका प्रमुख आयुक्त भए, अब उनी अयोग्य पनि ठहरिए, अब उनीलाई कस्तो किसिमको कारबाही हुन्छ?
होइन, कारबाही त के हुने र? कारबाही त सर्वोच्चले केही पनि गर्दैन, सर्वोच्चले केही पनि कारबाही गर्दैन होइन। उहाँले कुनै पनि प्रकारको सुविधाहरू र जुन त्यो जुन बुर्का हो नि होइन, जुन दुलहीको जुन ओढ्ने जस्तो हो नि, त्यो केही पनि उहाँले पाउनुहुन्न।
त्यो त उहाँको फोटो समेत नरहने भयो।
होइन मतलब उहाँले उहाँमाथि हिजो चाहिँ महाअभियोग मात्रै लागेर हट्दाखेरि महाअभियोग लागेर हट्ने नहट्ने अवस्थामा चाहिँ अख्तियार दुरुपयोगको जुन सुरक्षा छ त्यो सबै प्राप्त हुन्थ्यो, उहाँमाथि भ्रष्टाचार लाग्न नसक्ने होइन।
या त अर्को विषय पनि, किनकि अख्तियार प्रमुख लोकमान सिंह कार्कीको आमदामी र उनको सम्पत्ति पनि छानबिन हुनुपर्छ भन्ने विषय पनि उठेको छ।
म पर्सनल्ली चाहिँ जान्न, तर सबै अब मैले हिजो अख्तियार दुरुपयोगमा कानुनसम्मत तरिकाले बहिर्गमन हुँदाखेरि चाहिँ हेर्न मिल्दैन थियो उहाँले त्यो पदावधिमा गरेका कामहरू होइन, तर अब आज चाहिँ सबै मिल्छ।
अब तपाईँसँग एउटा अत्यन्तै सवाल जोड्छु म। एक लोकमानको अवसान, जागैछन् दलका भ्रष्ट हनुमान, यो नारा मैले सोसल मिडियाबाट लिएर तपाईँ राखेँ। अवस्था कस्तो रहन्छ? एउटा संस्था स्खलित हुने व्यक्ति त को मतलब भएन, संस्था स्खलित हुने त्रास चाहिँ नेपाली जनतामा छ।
त्यो हुँदैन। त्यो चाहिँ हामी यो थाहा नभएको हो। हेर्नुहोस्, उहाँ हुँदाखेरि नै ज्यादै नै दुरुपयोग भएको कारणले गर्दा यो दुई प्रकारको अधिकार थियो अख्तियार दुरुपयोगलाई, एउटा खराब आचरणमा कारवाही गर्ने, एउटा भ्रष्टाचारमा गर्ने। खराब आचरण त झिकी नै दियो, किन झिक्यो भन्नुहुन्छ नि, त्यसको यति दुरुपयोग भयो कि होइन, त्यसको यस्तो हुनेमा मतलब हुनेमासम्म त्यस्तो त एउटा अपवादको अवस्था हो क्या अख्तियारले गर्ने। अब खेलकुद परिषदमा सदस्य सचिव नियुक्ति होइन, मैले भन्न खोजेँ त त्यसकारण
त्यो त उहाँले के के गर्नुभयो भन्ने कुरा त सबै पत्र पत्रिका तपाईँ हामीलाई जानकार छ। उहाँलाई एमबिबिएसको कोटा पनि उहाँलाई चाहिने, सरुवा बढुवा पनि लोकमान सिंह कार्कीलाई चाहिने, थुप्रै विषयहरू छन्।
अब यसमा धेरै समय नलिउँ होइन, यसमा तपाईँको धेरै समय नलिउँ।
खैर आज
मैले भने तपाईँ हामी नै सशक्त भएनौँ होइन, सशक्त हाम्रो छ होइन,
कमजोरी हाम्रै हो। खैर त्यसकारण अबको दिनमा अख्तियारको प्रमुख छान्दाखेरि यी दलका नेताहरूले कमजोरी नगरून्।
फेरि पनि त त्यही नेताले जसलाई ल्याए त्यसैलाई तपाईँ र मैले विश्वास गर्छौँ होइन। तपाईँ र मैले खै अब एउटा दृष्टिकोण बनाएर होइन, यी आएका सबै मानिसहरू तिमी देखाउ न त, को को मानिसहरूले आवेदन हाले, आवेदन हाल्नुपर्ने व्यवस्था छ क्या संवैधानिक परिषद तपाईँको न्याय, त्यो मान्छे देखाउ न त होइन।
स्वतन्त्र प्रतिस्पर्धा।
स्वतन्त्र प्रतिस्पर्धा, अनि तपाईँ र मैले भोटिङ गऱ्यौँ, तपाईँ र मैले चाहिँ के भन्छ भेटिङ गरौँ होइन, एउटा तपाईँ र मैले जनमत तयार गरौँ, त्यो छैन नि त। खै हामी पारदर्शी पारदर्शी भन्छौँ, गणतन्त्रमा आइपुग्यौँ होइन, फेरि पनि त्यही चाहिँ के भनेदेखि स्लेबको रूपमा छौँ क्या।
खैर अब यो विषयको यो पहिलो अध्याय यही नै टुङ्ग्याइ। अब संविधान संशोधनको विषय उठेको छ।
हजुर
संविधान संशोधन गर्नु फरक पर्दैन भनेर सुप्रिम कोर्टले निर्णय गर्यो, सबैले स्वागत गरे, तर स्वागत चाहिँ गरे, व्याख्या फरक गरे।
हजुर भन्नु हजुर।
मधेसी मोर्चाले गर्यो, सरकारले पनि गर्यो, विपक्षी एमाले पनि अवधि राम्रो भन्यो, तर व्याख्या फरक गरे। अब यो कसरी टुङ्ग्याउने?
यो मेरो मैले आफूले भन्नु पर्दाखेरि सर्वोच्च अदालतले संविधानको संशोधनको विधेयक टेबल हुन सक्दछ भनेकै छ, प्रष्टै छ होइन।
त्यो त प्रश्न भन्यो।
त्यसकारण त्यो टेबल हुन सक्दछ होइन,
तर विपक्षीले के भन्छ र केही संविधान विज्ञहरूले फेरि त्यहीँ बसेर के भनेका छन् भने सीमाको हेरफेर चाहिँ गर भन्न सक्दैन, किनकि प्रदेश सभा बन्नुपर्छ, किनकि संविधानको धारा 74 274(4) पनि छ भन्छन् फेरि।
टेबलै हुन त्यो चाहिँ अब मैले तपाईँलाई होइन, मैले यसको लामो धेरै कुरा म हेर्नुहोस्, मतलब यहाँ कस्तो संविधानविद पनि कस्तो भयौँ भन्नुहुन्छ भने हेर्नु एकछिन सुन्नुहोस् न, म एमालेको संविधानविद, काङ्ग्रेसको संविधानविद, राप्रपाको संविधानविद होइन, खालका भयौँ क्या हामी होइन।
खैर तिनीहरूको टिप्पणी नगरौँ।
संविधानको संविधानविद होइन, मैले भन्दाखेरि पनि एमालेको संविधानविद वा काङ्ग्रेसको संविधानविद होइन, माओवादीको संविधानविद। अब तपाईँले संविधानविदभित्र पनि त्यो जोड्नु पर्ने भयो क्या, तपाईँ कतापट्टिको चाहिँ संविधानविद हो भन्नु पर्ने भयो। मैले पहिला चाहिँ तपाईँलाई होइन, विदभित्र पनि पार्टीको चाहिँ विद भयौँ क्या हामी होइन।
विधभित्र पनि विध खोज्नु पर्ने भयो। मैले भन्नुको अर्थ त्यही नै हो।
पार्टीले जे बोल्छ त्यतै त्यतैतिर जाने होइन, त्यतै त्यतैतिर चाहिँ जाने। अब प्रश्न चाहिँ के हो त, मैले धेरै लामो यसमा पनि तपाईँको म समय तपाईँले लिनुपर्ने छैन। 276 धारा अलग्गै हो, 296 धारा अलग्गै हो,
274(4)
274 अलग्गै हो होइन, 296 अहिलेको जुन सरकार छ त्यो अलग्गै हो होइन।
अलग हो।
अब संविधान बनाउने नै अहिले छ भन्ने तर्क छ होइन, अहिले त्यही नै सभा छ, त्यही सभाकै सदस्यहरू छन्। संविधान सभालाई चाहिँ असीमित अधिकारहरू हुन्छ होइन,
यसलाई चाहिँ सीमित हुन्छ।
यसलाई यो वास्तवमा चुनावी सरकार हो, यो चुनावी तपाईँको संसद हो। प्रष्ट रूपमा भन्नुपर्दा संसारमा काहीँ पनि संविधान, नयाँ संविधान दिइसकेपछि फेरि यस्तो कचिङ्गेलो गरेर चाहिँ काहीँ पनि बस्दैनन्। नयाँ व्यवस्था आउँछ, नयाँ व्यवस्था र नयाँ संविधान आइसकेपछि चुनावको लागि सम्पूर्ण प्रक्रियाहरू तयार गरेर जाने हो। अब मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने अहिलेको जुन सरकार हो त्यो, अहिलेको जुन संसद हो त्यो चुनाव नहुन्जेलसम्म खाली खालसाको लागि बसेको हो होइन। यसले पुरै संविधानै खारेज गर्ने, पुरै संविधानै लेख्ने त्यो हैसियत योसँग हुँदैन होइन। अब 274
धारा संशोधन गर्ने अधिकार यससँग हुन्छ कि हुन्न?
होइन, अधिकार त संशोधन गर्ने 274 को सन्दर्भमा मैले तपाईँलाई भन्नु पर्दाखेरि त्यसमा के लेखिया छ भन्नुहुन्छ भने यो धारा संशोधन हुने छैन भन्ने चाहिँ त्यही धारामा लेखिया छ।
कारण त्यसमै छ अहिले अवस्था।
अब प्रदेशको जुन जुन ठाउँमा नागरिकताको सवालमा होइन, नागरिकतामा लेखिसकेको जे विषय छ त्यो त्यही नै विषय हो क्या। त्यो फेरि गएर तपाईँले चाहिँ 296बाट चलाउन पाउनुहुन्न। 274 वा 276मा जे लेखिएको छ त्यो त्यही नै अनुसार जानु पर्यो। अब 296मा तपाईँलाई भइपरि आउने भनेको क्या त्यो तपाईँले त्यो 296 चाहिँ तपाईँलाई भइपरि आउने भनेको। अब फेरि प्रदेश पनि म नयाँ गर्छु, प्रदेशलाई पनि म बाँड्छु होइन। मेरो आफ्नो विवेकले चाहिँ, मेरो आफ्नो विवेकले होइन, भोलि गएर चाहिँ अर्को प्रदेश नौ नौवटा प्रदेश किन नजन्माउने
तपाईँ यतिखेर अहिले केपी शर्मा ओली पक्ष पनि हुनुहुन्न, पुष्पकमल दाहाल पक्ष पनि हुनुहुन्न, एउटा सडकमा भएको रामबहादुरको पक्षमा हुनुहुन्छ।
छैन। म कानुन व्यवसायीको हैसियतले मैले हेर्दाखेरि 274 धारा आफैमा पूर्ण धारा हो होइन, योसँग अन्योन्याश्रित छैन।
र एउटा
यो अहिले चलिरहेको जुन सरकारवाला धारा छ नि, त्यो धाराले यसलाई टेक पनि दिँदैन, यसले त्यसलाई टेक पनि दिँदैन। एक अर्कामा फैलिएका धारा हुन्, अलग्याएको एक्सक्लुसिभ र इन्क्लुसिभ भन्छौँ हामी होइन।
एउटा सङ्क्रमण, एउटा सङ्क्रमण पछि,
पछि यो प्रश्नै तपाईँले प्रदेश बनाएर दिइसकेपछि होइन, अब तपाईँले
तर प्रदेश गठन नभइसकेको अवस्थामा चाहिँ व्यवस्थापिकाले काम गर्न पाउँछ?
छैन त्यो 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 200 म देख्दिनँ, कसैले देख्नुहुन्छ। हिजो पनि मैले तपाईँको फायर साइडमा प्रधानमन्त्रीज्यूको सुनेको थिएँ, निधिजीको होइन।
गृहमन्त्रीज्यूको
यहाँ किन भन्दाखेरि उहाँ अब उहाँ किन नहुने, मैले कानुन संविधान म धेरै बुझ्ने हुनुहुन्छ, हामीले त बुझेकै छैनौँ संविधान। हामी म तपाईँलाई सुन्नु न, म होइन हो, किनभनेदेखि तिनवटा दलले लेखेको भन्नुहुन्छ होइन, अनि सबैभन्दा संविधान बुझ्ने नै यो हो।
यो संविधान जसरी नै पढ्दै हुने रहेछ क्या।
हिजो मैले एकछिन तर्क सुने कि अहिलेको संविधान सभाबाट आएका नै यो जुन व्यवस्थापिका छ, संसद छ, त्यो त्यसले जति कसले बुझेको छ भने त्यसो भए त उहाँहरूलाई नै ल्याएर सर्वोच्च अदालतको ठाउँमा उहाँहरूलाई नै ल्याएर व्याख्या गर्ने अधिकार दिए भइहाल्यो नि। उहाँको यो पनि यस्तो खालको पनि तर्क अहिले छ क्या, हामी जति बुझ्ने को छौँ। मैले यसरी भन्दाखेरि
यस्तो पनि होला त, उहाँहरूले बनाउनु भयो, उहाँहरूले नै तर्क र विचार र बहस गर्नुभयो।
अनि त्यसो मलाई कहिलेकाहीँ के लाग्छ भन्नुहुन्छ भने त्यसो राष्ट्रिय पञ्चायतले कानुन बनाउँथ्यो, व्यवस्थापिकाको यिनीहरूको इरादा के हो, यिनीहरूको मनसाय के हो भन्ने कुरा बुझ्न त्यो राष्ट्रिय पञ्चायत सदस्यलाई सोधे भइहाल्यो नि भन्ने जस्तो लाग्थ्यो क्या होइन। है त संविधान तपाईँले एकचोटि तपाईँले प्रदेशको बडा करेक्टली हाम्रो फोरमको चाहिँ यादवजीले भन्नुभएको थियो धारै खारेज गर होइन,
संविधानको धारा 274(4) खारेज गरिदिउँ।
खारेज गर भन्नुभयो उहाँले करेक्टली बुझ्नुभयो। हेर्नुहोस् म होइन, त्यसकारण अब के
त्यो सम्भावना रहन्छ यदि राजनीतिक सहमति भयो भने।
अब
हुन त यो देशमा बहालवाला प्रधान न्यायाधीशलाई कार्यवाहक अध्यक्ष बनाएर चुनाव गर्ने देशमा त्यो पनि सम्भावना छैन भन्न त सकिँदैन।
अब खारेज गर्यो होइन, तपाईँले एउटा भन्नुहोस् कि संविधानको धारा खारेज गर्यो भनेदेखि अदालतले त्यो धारा राख भन्न सक्दैन,
त्यो अधिकार चाहिँ व्यवस्थापिका संसदमा हुन्छ र त्यो सम्भावना रहन्छ कि रहन्न भन्ने सोधेँ मैले चाहिँ।
संसदलाई छ। होइन, उनीहरूको दुई तिहाई पुगेर 274 धारै खारेज गरे, मान्नुहोस् न।
चाह्यो भने हुन सक्छ। यस्तो हुन्छ कि हुन्न? यो 2/3मा संविधान संशोधन, प्रदेशको हेरफेर सबै विषय टुङ्ग्याएर पठाइयो र पछि प्रदेश गठन भइसकेपछि त्यसले उल्ट्याउन सक्छ?
के भन्नु,
यो जुन अहिलेका यी विषयहरू छन्, प्रदेशको हेरफेर, नागरिकता, यी अहिले उठेका सवालहरू, यसलाई चाहिँ 2/3ले पारित गर्यो र भोलि प्रदेश सभाले
प्रदेश सब सक्दैन, होइन, त्यो त डेथ हो,
आहा
त्यो त तपाईँको संविधानको व्यवस्थाको चाहिँ मृत्युदण्ड हो त्यो।
आहा
तपाईँले होइन, तपाईँले मृत्युदण्ड, तपाईँले सजीवता दिनुभयो प्रदेशहरूको निर्माण गरेर होइन, तपाईँले त्यो प्रदेशलाई फेरि म अहिलेको काम चलाऊ व्यवस्थापिका, यो त काम चलाऊ हो नि।
आहा आहा
तपाईँले यो नभनौँ कि यो त हामीले नबुझेर पो पुस 7सम्म राखिदिया त, यहाँ त कस्तो भयो भन्नुहुन्छ भने यदि संविधान सभा चाहिँ 6 वर्षसम्म गएको भए, 7 वर्षसम्म गएर संविधान लेख्न नसकेको भए 7 वर्षसम्म हुने रहेछ यसको अवधि। त्यो होइन क्या,
आहा
संविधान सभाले 4 वर्षसम्म लेखेन, 4 वर्षसम्म यसको अवधि हुने हो र?
त्यस्तो हुँदैन, हुनै सक्दैन।
त्यो त व्याख्या हुँदै होइन।
खैर
यसलाई त्यहाँ भन्यो नि, के भन्यो भन्नुहुन्छ भने तिमी कहिलेसम्म पुस माघ 7सम्म रहन्छौ 74 साल, तर जुन दिन निर्वाचनको लागि आफ्नो नामाङ्कन दर्ता गर्छौ होइन, नामाङ्कन जब तल्लो सभाको लागि दर्ता गर्छौ तिमी सकिन्छौ। हेर्नुहोस् है, त्यसको अर्थ के देखाउँछ? चुनाव गर्नुपर्ने भन्ने देखाउँछ नि। दाहालजी, मैले तपाईँलाई त्यहाँ अर्को के 7सम्म रहँदैन भनेपछि
हरेक विषय प्रदेश, केन्द्र, स्थानीयसँग सबै त्यो लिङ्क जोडिएको छ।
होइन, यो चाहिँ यो त नामाङ्कन गरेको दिन जान्छौ भने चुनावको लागि तिमी बसेका हौ, चुनावका लागि कानुनहरू तयार गर भने हो,
एउटा सकिने बित्तिकै जस्तो स्थानीय पुनर्संरचना आयोगले प्रतिवेदन बुझाउने बित्तिकै यसभन्दाका अगाडिका सबै संरचना समाप्त हुन्छ भने जस्तै हो यो।
संरचनाहरू जान्छन् हो। त्यो चुनाव त्यहाँ लेखेकै छ नि धारामा। तपाईँले नामाङ्कन दर्ता गर्नुपर्ने परेपछि त्यो 7 गते लेखियोस् जहिले, त्यसको अर्थ चुनाव गर भनेको हो नि। यो चुनावी सभा हो, यो चुनावी व्यवस्थापिका हो, यो होइन।
यो कानुनी सभा होइन यो।
यो संसारमा कहीँ पनि, चाहे तपाईँ इस्ट टिमोर जानुहोस् होइन, संसारको कुनै पनि ठाउँमा होइन, चाहे तपाईँ इस्ट टिमोर जानुहोस्, चाहे तपाईँ युएस जानुहोस्, चाहे तपाईँ के अरे इन्डिया भारत जानुहोस् होइन, चाहे तपाईँ अफगानिस्तान जानुहोस्, चाहे तपाईँ इराक जानुहोस्, संसारमा संविधान सभाबाट संविधान आइसकेपछि म फेरि अर्को संविधान लेख्छु।
खैर एउटा म कार्यक्रमको भन्ने सम्भावना रहँदैन। कार्यक्रमको अन्तिम चरणमा छु। 2074 माघ 7 गतेसम्म यो संविधान कार्यान्वयनमा आएन। हुन त एक पक्षले कार्यान्वयनको प्रारम्भ भइसक्यो भनिरहेछन् र फेरि 2 वर्षको अवधि थपेर यदि सहमति भएन भने 2076 माघ 7 गतेसम्म लैजाने प्रयास भइरहेछ भनेर पनि भनिन्छ। त्यस्तो भयो भने यो मुलुकमा के हुन्छ?
अब संविधान सभाले संविधान लेख्नु भनेर भनेको चाहिँ पूर्ण संविधान लेख्नु हो है। हेर्नु, यो बाधा अड्काउहरू राख्ने भन्ने हुँदैन। संविधान सभाले संविधान किन लेख्नु पर्यो त? अरूले लेखेको चाहिँ अपूर्ण, जनताको हेर्नुहोस् है, यो बडा फरक दृष्टिकोण। संविधान सभाले संविधान लेख्न दिनु भनेको जनताको लागि सबै कुरा लेख्छ भनेर भनेको। अब त्यहाँ चाहिँ त्यो भित्र चुनावै नहुने भनेको पनि प्रजातन्त्र हुन्छ, त्यो पनि चुनौती हुन्छ। मैले बुझ्न नसके
यसमा नै सबै अर्थ आइपुग्यो।
होइन होइन, सुन्नुहोस् है, यहाँ चुनावै चुनौती अरे संसारमा।
खैर अब म यस किनकि
हेर्नु दाहालजी, तपाईँले अरूलाई पनि प्रश्न गर्नुहोस्, संसारमा कहीँ चुनाव तपाईँले संविधान लिखित संविधान चाहिँ भन्ने अनि चुनावै चुनौती, यो कस्तो खालको संविधान हो?
त्यो विषय किनकि त्यो विषय नै संविधानमै लेखिएको छ।
चुनौती त के हो त भन्दाखेरि, चुनौती त के भने सबै प्रदेशहरूलाई एकैचोटि माथि कसरी उठाउने होइन, त्यसको चाहिँ त्यो चाहिँ विषय चुनौती हुन सक्छ। त्यस्ता कार्यक्रमहरू ल्याउँदाखेरि चुनौती भन्नु न।
त्यसो भए तोकेका मितिमा निर्वाचन भएन भने
अहिले ट्रम्पले के भनेका छन्? म 5 देखि 10% कर लगाउँछु बाहिरबाट आएका सामानलाई भनेर भनेका छन् होइन। त्यो मिल्छ कि मिल्दैन? कङ्ग्रेसको समर्थन नलिकन, कङ्ग्रेसबाट भोट नलिकन भने त्यो चुनौती हुन सक्छ।
हस् त, मेरो समय सकिएको छ। विचार र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र अहिलेको यो सङ्क्रमण कालमा यो संविधानप्रति फरक फरक व्याख्या भन्दा पनि राष्ट्रिय सहमति र अहिलेको समस्या हल गर्न तपाईँहरू जस्ता विज्ञहरूको मत निरन्तर दबावको रूपमा सिर्जना भइरहोस्, त्यही कामना गर्छु र छिटोभन्दा छिटो यो समस्याको हल निकाल्न तपाईँहरूको पनि प्रयास रहोस्
बोलाउनु भयो होइन, धन्यवाद, बोलाउनु भयो। फेरि पनि यो संविधानमा चुनावै चुनौती भन्नु चाहिँ बेकार हो, संविधान नलेखा भए हुन्थ्यो होइन।
भन्नु चाहिँ अर्थहीन। खैर, आजको विषय प्रसङ्ग थियो निर्वाचन, निर्वाचनसँग जोडिएको संविधान संशोधन र त्यसभन्दा अगाडि अर्को अहिले चर्चाको विषय लोकमान सिंह कार्कीको बहिर्गमन। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता शम्भु थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।